कोशी राजमार्गको रानी विराटनगरदेखि तरहरा सम्मको 6 लेन सडक खण्डको निर्माणमा स्थानीयको अवरोधका कारण ढिलाइ भइरहेको सरोकारवालाहरूले बताएका छन्। आर्थिक वर्ष 2075-76मा सम्पन्न हुनुपर्ने विराटनगर खण्डको सडक निर्माण कार्य अझै पूरा हुन सकेको छैन। 6 लेन सडकलाई तोकिएको समयमा नै सम्पन्न गर्न जिल्ला प्रशासन कार्यालय मोरङले आयोजना गरेको छलफल कार्यक्रममा रानी विराटनगर धरान सडक योजना इटहरीका योजना प्रमुख बद्री प्रसाद शर्माले फुटपाथ अतिक्रमण, सडकमा पार्किङ र ओभरलोडेड सवारी साधनका कारण तोकिएको समयमा सडक निर्माण हुन नसकेको जानकारी दिनुभयो।
तपाईँको पार्ट कहाँ हो, कहिलेसम्म सकिन्छ?
मिटर कायम गर्ने भनेर मन्त्री परिषदले एउटा निर्णय गर्यो सडक सीमा, होइन? त्यो 30 मिटर कायम गरे तापनि एउटा कुरा हामी नबिर्सौँ, 6-6 मिटरको सेटब्याक चाहिँ कायम अझै छ। सडक सीमा 30 मिटर भयो, पहिला 50 मिटर हुँदाखेरि पनि 50 मिटरभन्दा बाहेक 6-6 मिटर सेटब्याक हुन्छ। त्यसलाई बिल्डिङ लाइन भन्छौँ हामी। त्यो बिल्डिङ लाइन भनेको चाहिँ जग्गा चाहिँ सम्बन्धित व्यक्तिकै नाममा हुन्छ, उसले चाहिँ त्यसमा कम्पाउन्ड लगाउने, आफूले पार्किङ गर्ने, अरू कामहरू चाहिँ गर्न पाइयो, तर पक्कै घरैको पिल्लर चाहिँ 30 मिटरको अथवा 15 मिटरको छेउमा लगेर बनाउनु चाहिँ पाइँदैन।
हाम्रो।
सो कार्यक्रममा सम्बन्धित ठेकेदार कम्पनीहरूले साइट क्लियर भए चैत्र मसान्तभित्र रानीदेखि बुढीखोलासम्मको सडक खण्ड निर्माण सम्पन्न गरी योजनालाई बुझाउने जानकारी दिएका थिए। यसैगरी 6 लेन सडक ब्युटिफिकेसनका लागि विभिन्न ब्याङ्कहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिदेशीय सडक भएकाले 6 लेन सडकमा दुर्घटना न्यून गर्न मिडियनहरूको संख्या घटाउने समेत सहमति भएको छ।